कविताको शीर्षक छ तेलबिसा। हातमा परेको छ तेलबिसा, छोराले पठाएको छ विदेशबाट, जाते आते बोइङको खर्च। भनेको छ छोराले पटक पटक, बा र आमा जसरी भए पनि आउनु, बालाई नमिले आमा त आउनु आउनु, बुहारीले बाटो हेरिरहेकी छे। सुटकेस भरिएको छ नातिका भोटा र दौराले, अलिकति गाउँको अर्गानिक तोरीको तेल पनि छ। बुढीले गुन्द्रुक र मस्यौराको पोको पारिसकिन्, भन्दै थिइन्, गाईको चोखो घिउ र कुराउनी हाते झोलामा भरिसके। बुहारीको जिउ साह्रै कमजोर छ, मुख मात्र चल्ने हो त्यसको। त्यसैको लागि भोटेसँग जिम्बु र ज्वानो किनिसकेकी छु। 32 मसला उहिले पकाएकी हुँ। उभिएको छु बुढीसँगै त्रिभुवन विमानस्थलको गर्भभित्र, नाचिरहेको छ उसका आँखामा छोरा हुर्काउँदाको मातृत्व। म सकि नसकी सुटकेस र झोला घिसारिरहेछु। म सकि नसकी सुटकेस र झोला घिसारिरहेछु र हेरिरहेछु सुत्केरी स्याहारको नाममा बोइङ चढ्न आतुर आफू जस्तै बुढाबुढीहरूका चाउरिएका गाला र कपास झैँ फुलेका कपालको श्वेत बिम्ब। धन्यवाद। कविताको शीर्षक छ खबरदार ठुल्लाई। भत्काइरहेछौ दशकौँदेखि अस्तित्वको जङ्गे पिल्लर, गाँसेर नाता रोटी र बेटीको डसिरहेछौ निरन्तर निरन्तर। तिम्रो बागमा स्वतन्त्रताको गीत गाउन होस् वा तिम्रो समृद्धिलाई बनाउन मजबुत, सदियौँदेखि लागेका हामी गोर्खालीलाई किन जिस्काइरहन्छौ पटक पटक। तिमीले सुस्ता महेशपुर र सन्दुकपुरमा अभिमानको अति देखाइरह्यौ, नयाँ नक्सा देखाएर कालापानी लिपुलेक र लिम्पियाधुरामा उमारिरहेछौ विद्रोहको रक्तबीज। अति नगर्नु ठुल्लाई, सुनेका होला ठुल्लाई, किन लोभिरहन्छौ पटक पटक भाइको वंश क्षेत्रमा देखाएर पूर्व पश्चिम र दक्षिणको सीमा कतिन्जेलसम्म चलाइरहन्छौ दादागिरी ठुल्लाई। अब त बिउजेको छ सानो भाइ शीतनिन्द्राबाट, कुनै पनि दिन तिम्रो अभिमानी छातीमा चलाउन सक्छ विद्रोहको बन्दुक। उहिलेका कुरा खुइले नभन ठुल्लाई, सुगौलीको बन्डा छ मसँग। तिमीले पटक पटक अविश्वासको छिर्के हान्यौ, काखमा राखेर चिमोटिरह्यौ मजाले। तिम्रो छिर्केको कसमले आजित भएर फेरि पटक पटक उठाउँदैछु स्वाभिमानको गाण्डीव। अब सम्बन्ध कि वार हुनेछ, अब सम्बन्ध कि पार हुनेछ। ठुल्लाई भाइको दैलोमा बसेर बजाइरह्यौ भने अविश्वासको मादल लाग्नेछ कालो बादल तिम्रो मुहारमा। तिम्रो मन मस्तिष्कमा कुनै पनि समय सानो भाइले सिकाउनेछ तिमीलाई आमाको दुधको भारा र बाबुको दह्रो काँधको रहस्य। धन्यवाद। कविताको शीर्षक छ आमा ढलेपछि। आमा ढलेपछि संसार ढल्दो रहेछ, उठाउनै नसक्ने गरी मन ढल्दो रहेछ। आकाशका जुन तारा ढल्दा रहेछन्, उत्साहको बिहान ढल्दो रहेछ, ममताको काख ढल्दो रहेछ, जीवनका गति यति र लय नै ढल्दा रहेछन्। आमा ढलेपछि संसार ढल्दो रहेछ। आमा ढलेपछि पाइला पाइलामा पाइला रोकिँदो रहेछ, अविरल दुःखमा साथ दिने आँसु सकिँदो रहेछ, हुने रहेछ सुखको चिरहरण, सुक्दो रहेछ जीवनको पानी, निरुद्देश्य यात्री जस्तो यात्रा नै रोकिने रहेछ। आमा ढलेपछि संसार ढल्दो रहेछ। आमा ढलेपछि धरतीका सबै आमाहरू आफ्ना आमा लाग्दा रहेछन्। जाग्दो रहेछ मातृत्वको भोक सम्झनाका कुइनेटाहरूमा भरिएर पनि रित्तो रित्तो, पुरिएर पनि खाली खाली, अपूर्ण अस्थिर जीवन बाँचिँदो रहेछ। आमा ढलेपछि संसार ढल्दो रहेछ, उठाउनै नसक्ने गरी यो मन ढल्दो रहेछ।
आकाशका जुन तारा ढल्दा रहेछन्, उत्साहको बिहान ढल्दो रहेछ, ममताको काख ढल्दो रहेछ, जीवनका गति यति र लय नै ढल्दा रहेछन्। धन्यवाद। कविताको शीर्षक छ दागबत्ती। मृत्युशय्यामा चिरनिद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। सुसाइरहेछ गण्डकीको पानी, भरभराइरहेछ दागबत्तीको आगो, काँपिरहेछु थुरथुर थुरथुर। आँखामा पीडाको लहर बोकी थरथराइरहेछन् दुई ओठहरू, धरती भाँसिए झैँ भाँसिरहेछन् मेरा बलिष्ठ पाउहरू। म एकोहोरो हेरिरहेछु चितामा आमाको शरीर र हातमा भरभराइरहेछ विनाशको आगो। वेदका ऋचाहरू किन यति कर्णकटु लागिरहेछन्, मन्त्रको मन्त्रणा किन यति जर्जर लागिरहेछ। म निर्निमेष हेरिरहेछु आकाश र आकाशको निलिमा। तिमीले सुनाएको कथाकी परी जस्तै तिमी पक्कै अब तिनै ताराहरू बिचकी तारा बन्नेछौ। म घरिघरि आकाशको अनन्तता जाँचिरहेछु, म घरिघरि मातृवात्सल्यको विरलता नापिरहेछु। उभिरहेछु तमासे भएर नारायणी किनारमा, हेरिरहेछन् आफन्तहरू रमिते भएर मेरो बेहोसी। पण्डितजी पटक पटक भनिरहेछन्, बाबु जोस चितामा आगो, छोरो हुनुको कर्तव्य पुरा गर। मृत्युशय्यामा चिरनिद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। धन्यवाद।